मै झैँ अरू नपरोस् रुन, नपरोस् रुन, गाह्रो रहेछ गायिकाको पै हुन, साँचो कुरा होइन यो झुटो। बिहे गरे हतारै हतारमा, फुर्सदैमा लाग्छ पछुतो।
सबैलाई गीत गाएर मनोरञ्जन दिने गायिका एलिना चौहानलाई मायाले जितेन। एलिना चौहानको अधुरो प्रेम कथा। सांगीतिक दुनियाँमा छुट्टै पहिचान बनाउन सफल भएकी चर्चित गायिका एलिना चौहानमाथि अहिले निकै नै ठुलो वज्रपात परेको छ। आफ्ना श्रीमानसँग आफूले नचाहँदा नचाहँदै पनि डिभोर्स गर्ने तयारीमा पुगेकी छु भन्दै आज गायिका एलिना चौहानले यस्तो कुरा सार्वजनिक गरिन्। के अब साँच्चीकै उनका श्रीमान विष्णु सापकोटाले पनि गायिका एलिना चौहानलाई डिभोर्स देलान् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका एलिना चौहानको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चर्चित गायिका एलिना चौहानको प्रेम सम्बन्ध र उनको डिभोर्सको विषयले भने सामाजिक सञ्जाल निकै नै तातिएको छ। सांगीतिक दुनियाँमा छुट्टै नाम बनाउन सफल भएकी गायिका हुन् चर्चित गायिका एलिना चौहान, जसको स्वरमा मिठास रहेको छ। उनले गाएका हजारौं गीतले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन्, तर उनको आफ्नै प्रेम कथा भने निकै नै दर्दनाक बनेको छ। गायिका एलिना चौहान पहिला प्रेम सम्बन्धमा रहेकी थिइन्, त्यसपछि आफ्नो प्रेमलाई उनले वैवाहिक जीवनमा परिवर्तन गरिन् अनि 10 महिना नबित्दै उनको सम्बन्ध विच्छेदले भने अहिले गायिका एलिना चौहानमाथि निकै नै ठुलो वज्रपात परेको छ, जसले गर्दा गायिका एलिना चौहानको मनमा निकै नै ठुलो घाउ बनाइदिएको छ भने आफूले माया गरेको मान्छे 7 जुनीसम्म सँगै बस्ने भनेर आफूले विवाह गरेको आज त्यही मान्छेबाट आफूलाई धोका भएको भन्दै गायिका एलिना चौहान निकै नै भावुक समेत बनेकी छिन्। त्यस्तै गायिका एलिना चौहानलाई प्रेम र विवाह भने सपना जस्तो लागेको उनले बताएकी छिन् भने माया प्रेममा कहिले सोचे जस्तो कहाँ पो हुन्छ र जीवनमा आफूले पहिलो पटक उनले कसैलाई गहिरो माया गरेकी थिइन् त भने ती हुन् विष्णु सापकोटा। गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको उनीहरूको प्रेम सुरुवातमा निकै नै गहिरो बन्यो। साथसँगै बिताएका थिए ती मिठा क्षणहरू जसमा उनीहरूले भविष्यका सपनाहरू बुनेका थिए, ती सबै यादहरू आज झन पीडादायक बनेका छन्। प्रेम गहिरेसँगै उनीहरूले बिहे गर्ने निर्णय गरे। एक अर्कालाई जीवन साथीको रूपमा रोजे। समाज, परिवार, साथीभाइ सबैको आशीर्वाद लिएर उनीहरूले धुमधामसँग पनि 10 महिना पहिले बिहे समेत गरेका थिए। त्यस्तै गायिका एलिना चौहानले बिहे गरेपछि उनको प्रेम सम्बन्धले भने नयाँ रूप लिएको थियो भने त्यो पहिलाको साथ र त्यो स्नेह सबै बिस्तारै कम हुँदै गयो। सानो सानो कुरामा मनभेद बढ्न थाल्यो। एकले अर्कालाई बुझ्ने प्रयास गरे, तर दिन प्रतिदिन गायिका एलिना चौहान र उनका श्रीमानबीच दूरी बढ्दै गयो। सँगै हुँदा पनि एक्लोपनको महसुस हुन थाल्यो। अन्तत सम्बन्धलाई जोड्ने अन्तिम प्रयास पनि निसफल भएको गायिका एलिना चौहानले जानकारी समेत गराएकी छिन्। अन्तत गायिका एलिना चौहान 10 महिनामै आफूले रोजेको मान्छेसँग बिहे गरेको 10 महिना पनि पुरा नहुँदै आफूले मन पराएको मान्छेसँग टाढा बस्नु पर्ने बाध्यता भयो भन्दै उनले अब जीवनमा सँगै अगाडि बढ्न नसक्ने भएकै कारणले गर्दा डिभोर्सको निर्णय लिएको पनि गायिका एलिना चौहानले जानकारी गराएकी छिन्। गायिका एलिना चौहानले सम्बन्ध बचाउन हर सम्भव प्रयास गरे, तर कहिलेकाहीँ माया मात्र पर्याप्त हुँदैन। अन्तत 10 महिनामै सम्बन्ध विच्छेद गर्नुपर्ने मुडमा पुगेको उनले जानकारी गराएकी छिन्। जुन हात समातेर जिन्दगीभर सँगै हिँड्ने बाचा गरेका थियौं, तिनै हातले आज डिभोर्सको पेपरमा सिग्नेचर गर्नको लागि हामीहरू तयार भएको भन्दै गायिका एलिना चौहान भने निकै नै भावुक समेत बनेकी छिन्।